सो 1870तिर गइसकेपछि तपाईँले मलाई कोलगेटहरू पनि त्योभन्दा अगाडि बन्नु सुरु भइसकेको छ, होइन? कोलगेटहरू पनि एउटा ठुलो कोलगेट अनि पाल्मोलिभ, यिनीहरू कम्पनीहरू, होइन? अरू तपाईँले सम्झेको के छ त्यो बेलाको? मेरो विचारमा ठुल्ठुलो जस सन् 1872मा एउटा उनीहरूको अर्को एउटा मेजर घटना के भएको छ भने, किन 1872मा फिलाडेल्फियामै, check it, maybe Chicago, फिलाडेल्फियामा चाहिँ डिपार्टमेन्टल स्टोरहरू सुरु भयो। तपाईँको 0.75 माइल ठुलो डिपार्टमेन्टल स्टोर बनाएको छ कि त्यहाँनिर, एकदमै ठुलो डिपार्टमेन्टल स्टोर हो, होइन? अनि तपाईँको साबुन, टवेल, रुमाल, होइन, यस्तो यस्तो चाहिँ हाउस होल्ड अप्लायन्सेसहरू एकदमै बिक्री हुन थाल्यो। मान्छेहरूलाई जब पनि एकदमै राम्रो थियो भन्थ्यो। मलाई लाग्छ त्यो बेला मिडल क्लास भनेर चाहिँ डिफाइन गरेको 1860तिर नै, एउटा फ्यामिलीको $1000 भयो भने मिडल क्लास हुने भनेर डिफाइन गरेको छ कि त्यो बेलामा।
$1000 per year.
Per year, per year, होइन? तर त्यसपछि त्यो
हिसाबले त। 1950मा यो हो र?
यो होइन, यो होइन। तपाईँको फिलाडेल्फिया वर्ल्डको फर्स्ट सुपर मार्केट भनेर यो वानामेकर, जोन वानामेकर भन्ने सुरु गरे हो।
फर्स्ट सुपर
ग्रान्ड डिपो, ग्रान्ड डिपो भनेर गरे हुन्छ, ग्रान्ड डिपो जान।
1916, यो होइन?
होइन, त्यो होइन।
कता कता भन्नु?
1872को वर्ल्डको फर्स्ट सुपर मार्केट जोन वानामेकर भनेर हेर्नु त, JOHN, John Wanamaker, वाना, WANA MAKER, समय वानामेकर, जोन वानामेकरले, होइन?
The first modern department store.
Modern department store, होइन?
1867।
ग्रान्ड डिपो, मैले ग्रान्ड डिपो भनेको थिएँ, होइन? Philadelphia. So it was in Philadelphia 1876मा ल्याएछ। I thought it was in 1872, होइन? सो एनिवे, एकदमै ठुलो यो ग्रान्ड डिपोको साइज हेर्नुभयो भने मलाई चाहिँ 0.75 माइल ठुलो थियो होला त्यो। साइज अफ ग्रान्ड डिपो भनेर खोज्नु त, ग्रान्ड डिपो भनेर, ग्रान्ड डिपो भनेर, size of Grand Depot in Philadelphia भनेर हेर्नुभयो भने त्यो 1872 भनेको अहिलेको हो।
अनि कुन जमानामा?
150 वर्ष अगाडिको, होइन?
अनि त 0.75 माइल भने त अति ठुलो ग्रान्ड डिपो।
कति कति त्यो साइज हेर्नु त।
D
grand DPOT, grand Depot.
DPOT. DEPOT.
छुट्टै गर्नु, ग्रान्ड डिपो
DEPOT.
In Philadelphia. यो अहिलेको यो ग्रान्ड डिपो भनेर यिनीहरूले ट्रेनको उ गरे, होइन? जस्ट एनिवे, the point चाहिँ it was very big, होइन? तपाईँको कन्ज्युमर सोसाइटी राइज भयो भन्ने भयो कि, बुझ्नुभयो क्या, होइन? एकदमै कन्ज्युमर सोसाइटीहरू राइज भयो, मान्छेहरू गएर, होइन, महिलाहरूको छुट्टै। सो इन यो हो, यो हेर्नु त, कति कति थियो यो size?
12 story, near 2 million square foot.
होइन, यो अहिलेको, यो त 1911को भयो, होइन? तर ओरिजिनल ग्रान्ड डिपो भनेर चाहिँ हेर्नुभयो भने, original size of original Grand Depot, original भन्नुभयो भने it was pretty pretty big त्यो बेलामा। 2 एकड सेल्स स्पेस, म्यासिभ फ्लोर थियो भन्छ, होइन? 2 एकड भनेको त 1 बिघा जति भयो, होइन? तर एकदमै ठुलो थियो भन्थ्यो मैले आफूले।
स्टोरी बिल्डिङ नै त्यो बेलामा भन्नु सानो नि।
त्यो बेला। 129वटा कन्सेन्ट्रिक काउन्टर रे।
ओहो।
होइन, सो कतिवटा थियो होला। यो चाहिँ तपाईँको त्यो बेलाको कुरा हो।
अहिले बेलादेखि नै यस्तो मार्केट भइसकेको छ कन्ज्युमर।
तपाईँ अमेरिका तपाईँ अझ भन्नु, 1870को दशकमा गएपछि उनीहरूले ग्रामोफोनहरू आविष्कार भयो अमेरिका।
यो त
ग्रामोफोनमा तपाईँले अब त्योभन्दा अगाडि त गोली र बोली फर्केर आउँदैन भन्थ्यो नि। अब तपाईँले बोलेको चिज तपाईँलाई रेकर्ड गरेर सुनाइदिनु थाल्यो, होइन? र त्यसपछि बिजुलीको चिम आविष्कार भयो, होइन, 1880मा। अमेरिकन एडिसन भयो, थोमस एल्भा एडिसन भयो, होइन? 1880कै दशकमा अर्को साइकल भयो।
ओहो, त्यो वान
पोपको साइकल, पोप साइकल भन्ने चाहिँ त्यो पहिला चाहिँ बेलायततिर चाहिँ त्यो तिनवटा पाङ्ग्रा साङ्ग्रा भएको थियो भने उनीहरूको दुईवटा त्यो सेफ्टी साइकल कि जुन हामीले चढेर हिँड्छौँ नि, त्यो अमेरिकनको थियो, होइन? सो
not त्यो ठुलो सानो चक्का होला, होइन? त्यो त पहिला जमाना।
होइन, अनि अराउन्ड त्यही बेला मलाई चाहिँ लेभिज सुरु भयो, होइन? 1890मा आइसकेपछि कोका कोला सुरु भयो।
भनेपछि 70देखि 90मा त कत्रो धेरै।
तपाईँ मैले होइन, म अमेरिका गएर त्यो डिपार्टमेन्ट स्टोर हेर्दाखेरि मलाई चाहिँ के फिल हुन्थ्यो भने 100 वर्षदेखिको ब्रान्डहरू त्यहाँ छ, कोक छ, त्यसपछि त्यो आन्ट जेमिमाको ओट भन्ने, आन्ट जेमिमा भन्ने थियो, क्वेकर्स ओट भन्ने थियो, होइन? ब्रान्डहरू तपाईँहरू 100 वर्षदेखिको ब्रान्डहरू तपाईँ अहिलेसम्म सर्भाइभ गरेर आउँछ। It's amazing, amazing country, होइन? तपाईँको उनीहरूको त तपाईँ अनि तपाईँको सन् कति भयो, सन् 1900मा आइसकेपछि हवाईजहाज आविष्कार भयो 1903मा, होइन? अनि 1908मा आइसकेपछि तपाईँको गाडी आविष्कार भयो, एकपछि अर्को होइन, आविष्कार युरोपमा भयो भने उयो के गएर त्यहाँनिर चाहिँ ग्रोथ चाहिँ त्यहाँ हुने।
सबै अमेरिकामा? ग्रोथ चाहिँ त्यहाँ हुने मार्केट।
अब प्लेन आविष्कारै अमेरिकामा भएको चाहिँ, अब फेरि आविष्कार पनि कस्तो अर्डिनरी मान्छेहरूले गर्ने। अब तपाईँ प्लेन आविष्कार गर्ने राइट ब्रदर भनेर तपाईँको ओहायोतिरको साइकल दोकानको मान्छेहरू।
मैले तपाईँलाई यो सोध्न मन लाग्यो।
प्रोफेसरहरू पनि होइन।
मैले सोध्न मन लागेको कुरा, कतिपय केसेसमा भनिन्छ एकदमै फेमसली कि धेरै जस्तो डिस्कभरिजहरू, धेरै जस्तो इन्भेन्सनहरू people from outside the actual field of वर्कहरूले invent गरेका छन् भनेर भन्छन्। अनि त्यसको पछाडिको फिलोसफी के भनिन्छ भने because जो चाहिँ एउटा इन्डस्ट्रीमा लङ टाइमदेखि बसिरहेको छ, उसले हेर्ने एउटा तरिका डिफ्रेन्ट हुन्छ र ऊ एउटा सर्टन रुल्स र बाउन्ड्रिजमा बसेर सोध्छ भने आउटसाइड अफ the इन्डस्ट्रीले चाहिँ उसले चाहिँ जे पनि इमेजिन गर्न सक्यो र they can make it true. यो हिस्ट्रीमा हेर्दा, थ्रु आउट हिस्ट्रीमा हेर्दाखेरि यो कतिको रेलेभेन्ट भएको छ? हामीले यो फ्यु स्ट्याटिस्टिक्स मात्र हो कि अरू केही रिजन्स छ?
यो दुईजना एकदमै ठुल्ठुलो मान्छेहरूले एउटा एकदमै फेमस कोटेसन छ कि म्याक्स प्ल्याङ्कको र पछि एकजना इकोनोमिस्ट पल स्यामुएल्सनको एउटा फेमस कोटेसन छ कि अल रिभोल्युसन, फिजिक्सको, साइन्सको पनि, इकोनोमिक्सको पनि, होइन, philosophical, they happens one funeral at a time भन्छ कि। भने के भन्दाखेरि यो सुपरस्टारहरू हुन्छ नि, जस्तो क्वान्टम फिजिक्स भने मलाई लाग्छ आइन्स्टाइन चाहिँ नेभर बाउट it, होइन, खासै त्यो गरे होइन नि त। त्यो चाहिँ तपाईँ सुपरस्टार भयो भने तपाईँहरू चाहिँ के भने एउटा बायस हुन्छ अरे कि। त्यही भएर अर्को एउटा कसले भन्थ्यो, यो एउटा फेमस कोटेसन छ कि तपाईँको बुढो साइन्टिस्टले कुनै कुरा चाहिँ पोसिबल छ भने त्यो 100% राइट हो, यो गर्न मिल्दैन भनेर भनेको 100% रङ हो भन्थ्यो अरे कि, होइन। किन तपाईँ कस्तो हुन्छ भने बुढो हुँदै गइसकेपछि मान्छेहरू चाहिँ आफ्नै आग्रहमा बस्छन् रे, अनि उनीहरू नमरिकन त्यो कुरो चाहिँ हटाउनु सक्दैन अरे कि, त्यो one funeral at a time भन्छ कि। ऊ मरेपछि अनि नयाँ मान्छेले चाहिँ नयाँ आइडिया ल्याएर जित्छ भन्छ कि। सो यो वास्तवमा साइन्स म्याक्स प्लाङ्कले भनेको कुरा हो। म्याक्स प्लाङ्क पछि इभन उसमा पनि के अरे तपाईँको इकोनोमिक्समा पनि पल स्यामुएल्सनले पछि यसलाई अलि एक्सपेन्सन गरेर बनाए जस्तो लाग्छ मलाई, होइन। तर पोइन्ट के हो भने तपाईँले भनेको कुरो एब्सोल्युटली करेक्ट हो, होइन, कि you know lot of ordinary मान्छेले सेरेन्डिपिटी भन्छ नि त त्यो उसमा साइन्समा, होइन। तपाईँको जस्तो एक्सरे पत्ता लगाउने, म एक्सरे नै पत्ता लगाउँछु भनेर गएन।
होइन।
सो मान्छेले प्ले गर्दा गर्दै तपाईँले धेरै चिजहरू चाहिँ एक्चुअली प्ले गर्दा गर्दै यो गऱ्यो भने त्यो हुन्छ कि, त्यो गऱ्यो भने त्यो हुन्छ कि भनेर हेर्दा हेर्दै मान्छेले पत्ता लगाउँछ, होइन, इन्क्लुडिङ इभन मेडिकल साइन्सका कुराहरू। अघि उयो हामीले भनौँ नि त्यो कपडा बेच्नेले चाहिँ हेरेर सेल पत्ता लगाएको जस्तै हो। त्यो कपडाको चाहिँ क्वालिटी चेक गराउनेले त्यो माइक्रोस्कोपिक होइन लेन्सहरू लिएर बस्ने मान्छे रहेछ, कतिको फाइन छ भनेर, होइन। त्यो एन्टोनी भान लिवेनहोक त्यो मान्छे अघि सुरुमा हामीले सुरु गरेको थियो, त्यो डच मान्छे, होइन। सो त्यो सेन्समा चाहिँ तपाईँले भनेको कुरो सही हो कि जस्तो environment that you know gives rise to a new invention, होइन, इन अ वे। तर गोइङ ब्याक टु अमेरिका, होइन, तपाईँको सन् 1882मा जेपी मोर्गनले आफ्नो घरमा बिजुली लगाएको भन्छ, होइन। सो बिजुलीहरू सुरु भयो, अब त्यो बिजुली प्लान्टहरू सुरु भयो, होइन। सबै I think विस्कन्सिनमा first hydro power plant बनाए जस्तो लाग्छ मलाई 80मा, होइन। सो अमेरिका चाहिँ 1900 भयो, होइन, 1900मा गइसकेपछि त्यसपछि 1903, 1910तिर गइसकेपछि त तपाईँको उनीहरूको कारहरू नै वर्षमा 15 लाखवटा बन्न थालिसकेको थियो, होइन। पहिला पहिला न्युयोर्कको एउटा के थियो भने त्यो बग्गीहरू घोडाहरू धेरै हुँदाखेरि यस्तो कोभिड जस्तै चाहिँ इपिजुआटिक के भन्छ तिनीहरूले, त्यो भयो भने चाहिँ घोडाहरू त रोग लगाएर मर्दाखेरि त होइन, तपाईँको इमेजिन घोडाको रोग आयो, 1 लाखवटा चाहिँ बग्गी छ मानौँ कुनै एउटा ठुलो सहरमा, होइन, सब घोडाले चलाउनुहुन्छ त्यो घोडा कोभिड जस्तै एउटा चाहिँ महामारी आएर घोडाको महामारीलाई चाहिँ इपिजुआटिक भन्ने जस्तो लाग्छ, होइन। त्यो आउँदा ती जम्मै बिचरा घोडाहरू सब थला परेर बस्ने, सिटी नै स्टप हुने, होइन। अनि साइकल, रेल र तपाईँको गाडी भएपछि चाहिँ अनि अमेरिकामा बेसिकली ट्रान्सपोर्टेसनको चाहिँ हो न्यू लेभलमा भयो। र यी सबै चिजहरू तपाईँको अलमोस्ट मलाई लाग्छ वुड्रो विल्सनकै पालामा हो जस्तो लाग्छ मलाई, होइन। एउटा अमेरिकन क्याम्पेन छ जुन चाहिँ 1929भन्दा अगाडि, 1929को क्र्यासभन्दा अगाडि चाहिँ यति मान्छेहरू यति एक्साइटेड थियो कि अमेरिकामा त्यो बुम हुनुभन्दा अगाडि कि एक एक घर एक अटो जाइरो भन्ने नारा थियो अरे कि राष्ट्रपतिको एउटा नारा, त्यो भनेको एक घर एक हेलिकप्टर, होइन। त्यो बेलामा चाहिँ अब अराउन्ड 1930तिरको नारा हुनुपर्छ त्यो, 1920को दशकको रोरिङ ट्वेन्टी भन्छ कि उनीहरूले। सेयर मार्केट पनि यस्तो बुम भने तपाईँको रेडियोको चाहिँ एउटा सेयर थियो 1921मा $1, $1.50मा बिकेको, 1928-29मा आउँदाखेरि $150 भएको।
ओहो।
मान्छे धनीको धनी।
Less than 10 इयर्समा।
त्यो फिट्जराल्ड भन्ने एउटा राइटर त चाहिँ the Great Gatsby छ नि त, त्यसैको बारेमा हो नि त।
Fitzgerald.
एकदम मान्छेहरू सब धनी एकदम होइन, व्यापक धनी। फ्लोरिडामा चाहिँ रियल इस्टेट बुम होइन, यस्तो फ्लोरिडाको त्यो पोन्जी स्किम पनि त्यहीँको एउटा पोन्जी भन्ने मान्छे कि।
ओके, त्यसको नामबाट निस्क्यो
I think so तपाईँ मतलब यता यता जस एउटा पोन्जी भन्ने मान्छेको चाहिँ त्यहाँनिर के भने तपाईँको हुँदै नभएको प्लट पनि होइन, त्यो एउटा आफैले त्यो एउटा चाहिँ चर्च बनाइदिने, यसको छेउमा चाहिँ ठुलो बस्ती छ एकदम होइन, काठमाडौँबाट चाहिँ सुशान्तजीले नि यहीँ प्लट किन्नु भएको छ, नेपालको राजाले नि यहीँ किनेको छ भने जस्तो गरेर चाहिँ पुरा गफ दिई दिई होइन, तिनीहरू चाहिँ पुरै यो चरा साइबेरियाबाट चाहिँ नेपाल जाडोमा जस्तै गरेर चाहिँ त्यो नर्थको त्यो हिउँ पर्दाखेरि चाहिँ मान्छेले फ्लोरिडा जाने चलन सुरु भयो 1920मा होइन।
ए बेचिदिने।
फ्लोरिडाको प्लटहरू चाहिँ रातारात होइन, मान्छेले स्वाम्पमा भएको प्लटहरू पनि किनेर एकदमै भाउ बढ्ने, त्यो रियल इस्टेट बुम भन्छ कि, जहाँ जसले घोडाहरू किन्यो नि पैसा कमाएको छ, आज किनेको छ आज किन्यो भोलि डबल भइरहेको छ होइन।
ए
पैसा घरमा राख्नु त हुँदै हुँदैन भन्ने भइसक्यो अरे, सेयरमा राख्यो सेयरको भाउ बढाएको छ होइन।
ए
त्यो त सबभन्दा easiest time to be rich person in America भन्छ कि अहिले पनि त्यो रोरिङ ट्वेन्टिजहरू होइन। सो तपाईँ आविष्कार पनि भएको भएछ, मुभीहरू सुरु भयो, तपाईँको एकाडेमी अवार्ड दिन सुरु गरेर कहिले 1927तिर होइन, त्यो विङ्सले जितेको होइन। साइलेन्ट मुभीबाट, फेरि साइलेन्ट मुभीबाट पनि कलर के अरे आवाज टकिजहरू सुरु भयो होइन, बोल्ने होइन, अब डिपार्टमेन्ट सुरु भयो। एन्ड this is 1930, 100 वर्ष अगाडिको अमेरिका। प्लेनहरू सुरु भयो होइन तपाईँको त्यो चाहिँ अझ कहिले त्यही बेलामा होइन, त्यो एटलान्टिक ओसन क्रस गरेको चार्ल्स लिन्डबर्गले, लिन्डबर्गको फ्लाइटहरू सुरु भयो होइन। So twenties was very exciting. तपाईँको युनिभर्सिटीहरू, अहिलेको युनिभर्सिटीहरू लगभग सबै त्यो बेला भइसकेको छ होइन, मेजर ब्रान्डहरू छ। सो तपाईँ 1930sतिरको अमेरिका यसो सोच्नु, तपाईँ कार चढेर मुभी हेरेछ मान्छेहरूले होइन, अब जिन्सको प्यान्ट के अरे लेभेजको होइन, तपाईँले इन्जोय गर्ने प्यान्ट्सहरू छ, मान्छेहरूसँग पिस्तोल, कोल्ड पिस्तोल छ, बतुरङ्गा छ होइन, and they are talking about a lot of things.
100 वर्ष अगाडि हो। त्यतिखेर त मोस्ट फेमस रिभल्भर नै हो कोल्ट 45 छ त्यतिखेरको।
I'm sure.
या,
अरू हामीले यहाँ त हेनरी मार्टिन भनेर चाहिँ लिएछौँ बढी होइन, तर अमेरिकन्सहरू चाहिँ अराउन्ड त्यही टाइममा तपाईँले प्लेनदेखि लिएर सबै कुराहरू भयो होइन।
अझ 50 वर्ष अगाडि कोकहरू यताउतिहरू भइसकेको छ ब्रान्डहरू।
र अर्को कुरो चाहिँ के भने बेलायतमा लडाइँ हुँदैन, अमेरिकामा भयो भने त्यो फर्स्ट वर्ल्ड वारमा त्यो एक्चुअली बेनिफिटेड होइन, त्यो जस्ट let them होइन, मतलब त्यो लेन्ड मनी पैसा चाहिँ दिए, तर उनीहरूको ग्रोथ चाहिँ भइराख्यो होइन सबै।
एकदमै एकदमै हो हो मजाले।
अनि फर्स्ट वर्ल्ड वार पछि चाहिँ धेरै मान्छेहरू अब सन् 1920को उतातिर गइसकेपछि त 30तिर सुरु हुँदाखेरि जर्मनीमा त्यो हिटलरहरूको राइज भयो, युरोप एकदम अशान्त हुन लागिसकेपछि त धेरै साइन्टिस्टहरू इन्क्लुडिङ आइन्स्टाइन चाहिँ मुभ टु अमेरिका,
यो हो नि। या
बुझ्नुभयो होइन।
हो,
सो त्यसले गर्दाखेरि अमेरिकनहरूको चाहिँ, अनि अर्को कुरो के भने तपाईँको रिच मान्छेहरू हेर्नुतिर लाग्नुहोस् होइन। सो रेलवेहरू पछि अब अनि अर्को यो के अरे गाडीको होइन, फोर्ड गाडीहरूको मान्छेहरू धनी भयो होइन, फोर्ड धनी भयो, डुरान्टहरू धनी भयो, तपाईँको यतापट्टि लेल्यान्डहरू धनी भयो, के अरे स्ट्यान्फोर्डहरू धनी भयो होइन, बर्लिङटन रेलहरू भन्नेहरू छ। तपाईँको रिच मान्छेहरू हेऱ्यो भने म्यासिभ, अब तपाईँको कोही चाहिँ भनौँ न फुडको कम्पनीहरू बनाएर धनी भए, फाइनेन्सियलमा पनि तपाईँको जेपी मोर्गनहरू, अब पहिला त फर्स्ट वर्ल्ड वारभन्दा अगाडि तपाईँको संसारको सेन्टर भनेको रोथचाइल्डहरू होइन, अब बेरिङ्सहरू त्यो भनौँ न तपाईँको बेलायतकोहरू थिए होइन। अब सडनली उनीहरू अमेरिकाको भयो होइन, मान्छेहरूले लोन लिनु पऱ्यो भने अमेरिकामा आउने भयो।
त्यो वारले त एकदमै बेनिफिट गरे, किनभने इन्डस्ट्री I think युरोपभन्दा बाहिर इन्डस्ट्रियलाइजेसन भनेको अमेरिकामा मात्र थियो होला त्यो हिसाबले।
एकदमै। जापान पछि, जापान 1900तिर चाहिँ जापान भयो।
जापान पछि। ओके,
तर अमेरिकनहरूको तपाईँले हेऱ्यो भने आफ्नै स्ट्रेन्थ पनि होइन, ठुलो देश पनि भयो र सम्भव उनीहरू बिस्तारै बिस्तारै अब मिलेरै बस्यो भनौँ न होइन। अन्त यत्रो डाइभर्सिटी भए पनि सम्भव they manage their country, they manage their country होइन। युनिभर्सिटीहरूमा जुन रूपमा लगानी गरे होइन, अहिले पनि अमेरिकामा धेरै रिफ्ट छ, धेरै भनौँ न मान्छेहरूले कतिले कोभिडको सुई नै लाउन्न भने नि त साइन्सको विरोधमा पनि फिलिङहरू त धेरै छ। त्यो हुँदाहुँदै पनि they manage it, they manage it होइन। ह्युज कन्ट्री, ह्युज कन्ट्री हो र कसैले पनि उनीहरूलाई छुन पनि सकेको छैन। फेरि रिसोर्सेस पनि म्यासिभ छ नि, तेल पनि छ, नेचुरल ग्यास पनि अब तपाईँले देखिहाल्नु भएको छ होइन, सबै कुरा। अस्ति अब त्यत्रो पर्सियन गल्फको क्राइसिसले पनि उनीहरूको तेलको त
सेकेन्ड लार्जेस्ट नै उनीहरू नै, सो अमेरिकन सोर्स
रिजर्भ। तपाईँको त्यो बे अफ मेक्सिकोमा त्यो चाहिँ टन्न आफ्नै स्ट्राटेजिक रिजर्भ राखेर बसेको हुन्छ उनीहरू, होइन? सो तपाईँले अलमोस्ट 1930s, 1929मा आइपुग्दाखेरिको सोचाइ राखौँ, होइन? अब नेपाल र उनीहरूको गर्दाखेरि हामीले।